दर्शकवृन्द, यति बेला जनकपुरमा एकजना युवाले चाहिँ रामजानकी मन्दिरको फोटो चाहिँ यति बेला उपहार स्वरूप दिइराख्नु भएको छ र साथसाथै उहाँले ढोग्न पनि खोजिराख्नु भएको छ। र पार्टी सदस्य यसरी लिने काम हुँदैछ साथीहरू।
2071 सालदेखिको यहाँनिर गएर
एकदम राम्रो छ नि त्यो।
यो ठाउँमा चाहिँ हामीले श्रम संस्कृति श्रम गर्दाखेरि पहिलो अभियान सुरु गर्ने भनेर हाम्रो मान्य रुबी ठाकुरज्यूलाई पनि त्यहाँ
राख्नु भएको छ। र सर्वप्रथम यो मिथिला जुन मधेस छ, जनकपुर धाम, र आज हामी सीता माताको गोदमा, आज हामी सीता माताको गोदीमा जुन बसेका छौँ, त्यही भएर चाहिँ सम्पूर्ण जनसमुदायलाई सीता माताको नाममा एकपल्ट जयकारा लगाइदिनु हुनका लागि मैले आग्रह गर्न चाहन्छु। जय सियाराम, जय सियाराम, जय सियाराम। जनकपुर धाम जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। आदरणीय सम्पूर्ण ग्रामवासी तथा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथी मित्रहरू, अग्रजहरू, सर्वप्रथम हाम्रो श्रद्धेय अध्यक्ष आदरणीय हर्क साम्पाङज्यूलाई हामी जनकपुर धाम मध्य प्रदेशमा स्वागत गर्न चाहन्छौँ। साथै केन्द्रीयबाट आउनुभएका हाम्रो अग्रजहरू तथा शान्ति सुरक्षाका लागि खटिराख्नु भएको हाम्रो साथीहरू, मित्रहरू, प्रशासनहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको कारणले हो यो कार्यक्रम सभ्य भव्य भइरहेछ। र मैले सर्वप्रथम यो भन्न चाहन्छु, श्रम संस्कृति पार्टीको एजेन्डा सबैले बुझ्नुपर्छ। श्रम संस्कृति पार्टी उत्तिकै श्रम र संस्कृति होइन, श्रम बिना देश बन्दैन र संस्कृतिको जडो र संस्कृति हरेक धर्म हरेक संस्कृतिलाई एक रूपले नङ मासुको सम्बन्ध चाहिँ बाँधेर चाहिँ लग्ने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। श्रम संस्कृति पार्टी हिन्दू विरोधी पार्टी होइन, यो हामीले चाहिँ भन्न चाहन्छौँ। श्रम संस्कृति पार्टीले गाई काट्न भनिरहेको छैन। त्यही भएर चाहिँ कतिपय भ्रामक हाम्रा विपक्षी दलका व्यक्तिहरू जनकपुर धामको ठाउँ ठाउँमा आएर विभिन्न किसिमका नारा जुलुस लगाइरहेका छन्, ऊ सबै परिचालित हो, त्यो हामीले भन्न चाहन्छौँ। किन भन्दाखेरि म पनि हिन्दू हो, म हिन्दू हो, तर श्रम संस्कृति पार्टीको विरोधी होइन, को समर्थक हो। त्यही भएर चाहिँ सम्पूर्ण जनसमुदायलाई मैले के भन्न चाहन्छु, तपाईँहरू यो मधेस किन पछाडि परेको छ त, यो बुझ्नुपर्छ। राणाकालदेखि अहिलेसम्म हामीले विभिन्न किसिमका नेता कार्यकर्ताका देश, विभिन्न कार्यकर्ताहरूलाई, विभिन्न नेता पार्टीहरूलाई हामी सबैले भोट दियौँ। के उनीहरूले चाहिँ मधेसको अधिकार, मधेसको स्वाभिमान, मधेसको समस्याका लागि एक कदम पनि चाल्नुभयो त? होइन। मधेस प्रदेशलाई मात्र भोटर्सको रूपमा, हामीलाई किरा मकोराको रूपमा हेरिरहेका छन्। हामीसँग भोट बटुलेर कुन दल अगाडि गएन। आज हामीले यो सभा सुरु हुनुभन्दा पहिला मौन धारण गर्यो, 1 मिनट मौन धारण गर्यो, सबैजनाले मौन धारण गर्नुभयो। तर याद गर्नुहोस्, त्यो मौन धारण पुरै देशभरि किन भइरहेछ त? यसको यो अनुभूति गराउन भइरहेछ कि हाम्रो यो देश अहिले जुन अवस्थामा स्ट्यान्ड गरिरहेछ, यो अवस्थामा आउनको लागि सैकडौँ शहीदहरू, हजारौँ शहीदहरू बलिदानी दिनुभएको छ। हामी जनकपुर धाम आउने बित्तिकै हाम्रो श्रद्धेय अध्यक्षज्यूले सर्वप्रथम शहीद गेटमा चाहिँ शहीदहरूलाई माला लगाउनु भयो। किन भन्दाखेरि हाम्रो पार्टीले शहीदलाई सम्मान गर्छ। त्यही भएर चाहिँ सर्वप्रथम हर्क साम्पाङज्यूलाई र सम्पूर्ण श्रम संस्कृति पार्टी तथा देशका सम्पूर्ण जनसमुदाय र मिथिला मधेस तथा मधेसका 8वटै जिल्ला, 22वटै जिल्लालाई मैले के भन्न चाहन्छु भन्दाखेरि, अन्य पार्टीले हामीलाई लोभ लालच दिएर, अन्य पार्टीले हामीलाई भ्रममा पारेर भोट बटुलेर गयो, भोट बटुलेर गइहाल्यो। तर अहिलेको अवस्थामा हाम्रो देशका लागि, हाम्रो समाजका लागि, हाम्रो ठाउँको लागि बोलिदिने कोही छैन। सदनमा सातवटा पार्टीहरू छन्, तर hello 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 hello, सदनमा अहिले राष्ट्रिय पार्टी 7वटा हो, तर हेर्नुहोला विपक्षीको रूपमा मात्रै श्रम संस्कृति पार्टीलाई नम्बर 1 पार्टी हेरिरहेको छ। यसको मतलब हामी भनेको देशको अन्तिम विकल्प हो। श्रम संस्कृति पार्टी देशको अन्तिम विकल्प हो। त्यही भएर हामी सबैजना एकपल्ट जोरदार ताली दिनुपर्छ। आज अन्तिम विकल्पको रूपमा आदरणीय श्रद्धेय अध्यक्ष लगायत श्रम संस्कृति पार्टीका अग्रजहरू आउनुभएको छ।
अहिले हाम्रा मान्यजीहरूलाई चाहिँ अपमान गर्न मिल्दैन, किनभने म
चाँडै चिनिदेऊ न है, चाँडै बुझिदेऊ न है, नत्र चाहेर पनि भेट्न नसकौला।
किनकि ऊ इतिहास बनिसकेको हुनेछ, ऊ स्वर्णिम इतिहास बनिसकेको हुनेछ। त्यसैले तिमीले चाँडै बुझिदेऊ न है।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी कार्यक्रमको अन्तिममा छौँ र विशेष गरेर यति बेला मान्यज्यूको हातबाट पार्टी सदस्य लिने काम र उहाँसँग फोटो खिच्ने र सँगसँगै उहाँसँग भलाकुसारी गर्ने काम पनि यति बेला अन्तिम अन्तिम भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु भनेदेखि यति बेला कार्यक्रमको अन्तिममा छौँ। उहाँका समर्थक शुभेच्छुकले यति बेला उहाँसँग चाहिँ फोटो खिचाउने काम गरिराख्नु भएको छ। विशेष गरेर यहाँ युवा जेनजीहरूलाई पनि यहाँ देख्न सक्छौँ भने आफूलाई सम्मान गर्न लगाइदिएको त्यो अमूल्य माला जुन चाहिँ छ त्यो मालाले यति बेला युवा जेनजीहरूलाई चाहिँ यति बेला लगाएर सम्मान गर्नुभएको छ भने यो आफूलाई गरेको यो सम्मान छ। यो सम्मान भनेको हामी सबै आम जनतालाई गरिएको सम्मान हो। त्यसो भएको हुनाले गर्दाखेरि यो सम्मान आज मैले मात्रै लिनु हुँदैन, मलाई लगाएको यो सम्मान पनि तपाईँ हामी सबैको सम्मान हो भन्ने सोचका साथ यति बेला चाहिँ नि यति बेला मान्यज्यूले चाहिँ लगाइदिँदै हुनुहुन्छ र पार्टी सदस्य यसरी लिने काम हुँदैछ साथीहरू। ल अन्तिम सकिएको भन्ने खालको कुरा यति बेला हामी यहाँ बुझिरहेका छौँ भनेदेखि यति बेला मायाको चिनो पनि प्रदान गर्ने काम यति बेला यहाँ भइरहेको छ।
हजुर नमस्कार।
त्यसको बारेमा के भन्नु?
होइन, यो कहाँ हो यस्तो राम्रो ठाउँ?
यो चाहिँ ठ्याक्कै बर्दिवासदेखि 6 किलोमिटर माथि राईमण्डल भन्ने ठाउँ। यहाँ बसोबास, हजुर यो बसोबासको हिसाबले चाहिँ यो हेर्दाखेरि पहरा हो होइन, तर यो आफै बनेको आकृति हो।
ए, यो यस्तो छ त्यहाँ? यो के हो? यो के हो?
र 2071 सालदेखिको यहाँनिर गएर
एकदम राम्रो छ नि त यो त।
सरलाई हामीले आज घुम्न जाउँ भनेर
यो ठाउँमा चाहिँ हामीले श्रम संस्थे श्रम गर्दाखेरि पहिलो अभियान सुरु गर्ने भनेर हाम्रो मान्य रुबी ठाकुरज्यूलाई पनि त्यहाँ
अनि यहाँ श्रमदान गर्न दिन्छ त यहाँ?
दिन्छ।
दिन्छ सर, हामीले अस्ति गऱ्यौँ।
अस्ति हामीले त्यसो गऱ्यौँ।
ए, यो त एकदम राम्रो ठाउँ रहेछ त।
अनि यो
अनि पहिरो त जाँदैन, चट्टान हो कि माटो हो?
हजुर माटो
यो एउटै प्लेटमा बसेको छ सर, यो तल यो सबै माटो, यो स्ट्रक्चर चाहिँ देखिन्छ यस्तो
त्यही त, यो माटो हो कि, यो माटो हो कि ढुङ्गा हो?
माटै हो, माटै हो। तर यो चाहिँ कस्तो भनेदेखि पटक पटक यो ठाउँमा बत्ती बलेको र त्यसपछि
यता माथि सरलाई जाउँ न लगेर ल।
त्यही त, यो त राम्रो देखियो त।
राईहरूको इतिहास सब
यो ठाउँमा 2072 वैशाख 26 गते चाहिँ यहाँ बत्ती बलेको स्थान। र मैले यहाँनिर म यहाँ थोरै भन्छु, यहाँनिर बाबाले पूजा गरिराख्दाखेरि बेलुका 6 बजीतिर, त्यसपछि
सरलाई आज जाउँ भनेको हामी।
राई मण्डल भन्छ यसलाई चाहिँ।
हजुर यहाँनिर चाहिँ बाबा अरूले चाहिँ घन्टी बजाइ बसेको, मैले चाहिँ यताबाट फोटो खिच्दाखेरि ठ्याक्कै राई राजाको श्रीपेच आएको उता त्यसरी देखेको चाहिँ हजुर
ठिक छ, यो मलाई दिनुहुने, त्यो फोटो खिच्ने होला होइन? हुन्छ, त्यहाँ
अनि
यो हजुरलाई नि
टिमहरू एउटा बसेर फोटो खिचौँ न। समय मिलाएर,
त्यति बेला।
एकचोटि होइन सबै।
यो मायाको चिनो यति बेला यो राईमण्डल पुरी धामको यो चाहिँ नि फोटो यति बेला माननीयज्यूलाई तपाईँले अगाडि देख्न सक्नुहुनेछ। मायाको चिनोको रूपमा दिइराख्नु भएको छ, हस्तान्तरण गरिराख्नु भएको छ। राईमण्डल पुरी धाम हो यो चाहिँ, निकै अचम्म खालको रहेछ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो मायाको चिनो पनि हस्तान्तरण गर्ने काम यति बेला भइसकेको छ र निकै अचम्म ठाउँ रहेछ यो राईमण्डल पुरी धाम भन्ने। ल सम्पूर्ण दर्शकवृन्द, हामी अन्तिममा छौँ है। अब अन्तिममा भन्दा भन्दै भन्दा भन्दै हामी र पनि सबै के के भइरहेको छ भन्ने विषयमा यति बेला तपाईँहरूको माझमा कार्यक्रमको अपडेट यति बेला तपाईँहरूको माझमा दिइरहेका छौँ। र अझै पनि सदस्य लिने काम भइरहेको छ। यति धेरै चाहिँ नि यति धेरै आज माननीयज्यूको हातबाट चाहिँ नि सयौँ हजारौँ सङ्ख्यामा चाहिँ यति बेला पार्टी प्रवेश गरिराख्नु भएको छ, पार्टी सदस्यता लिइराख्नु भएको छ। विभिन्न पार्टीबाट आबद्ध हुनुहुन्थ्यो। अब भने चाहिँ अन्तिम भनेकै यो श्रम संस्कृति पार्टी देशको हितमा, यो देशको चाहिँ नि समृद्धि ल्याउन सक्ने व्यजन आफ्नै माटोमा उम्रिएको जुन चाहिँ हर्कवाद हो भन्ने खालको कुरा यति बेला उहाँहरूले चाहिँ नि यति बेला त्यो लिएकै कारणले गर्दाखेरि यति बेला उहाँको हातबाट पार्टी सदस्यता लिने काम यति बेला धमाधम भइरहेको छ। हिँड्ने बेलामा पनि यति धेरै पार्टी सदस्य लिने काम यहाँ हुँदैछ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
के दिउँसो
ल यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ पार्टी सदस्यता लिने काम यति बेला धमाधम नै भइरहेको छ।
खै मिना थापा मगरजी यता पछाडि आउनु। अहिले हामी चाहिँ श्रमदानले खुल्ला बस्नु न ल प्लिज, सबैलाई खुल्ला गरिदिनु, अलिक खुल्ला गरिदिनु। हरे भक्त
ल अझै पनि पार्टी सदस्यता लिने काम धमाधम भइरहेको छ।
हरे भक्त दाई, उहाँलाई पनि हार्दिक स्वागत छ। राजप्रसाद लामा, राजप्रसाद लामा दाजुलाई पनि यता आउनु।
त्यसरी नै
मिना थापा मगर,
भयो।
तपाईँ क्यामेरा कहाँ छ?
ल यसरी अझै पनि पार्टी सदस्यता लिने काम
प्रसादजी,
धमाधम भइरहेको छ।
सुजितजी खै तपाईँ हुनुहुन्छ? सुजित प्रसाद शर्माजीलाई पनि हार्दिक स्वागत छ।
हेर्नुहोस् है दर्शकवृन्द, यति बेला मधेसमा पनि श्रम संस्कृतिको क्रेज अत्यन्तै धेरै छ भन्ने कुराको यति बेला यो दृश्य हेरिसकेपछि पनि तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। र विशेष गरेर चाहिँ श्रम संस्कृति पार्टी चाहिँ पहाडी इलाकाहरूमा मात्रै चाहिँ नि सीमित हुन्छ भन्ने खालको कुरा चाहिँ नि कतिले त्यो खालको विश्लेषण, त्यो खालको आकलनहरू गरिरहेको हामीले सुन्न सक्थ्यौँ भनेदेखि यति बेला मधेस प्रदेश 2 नम्बर मध्य प्रदेशमा आज माननीयज्यू आउँदै गर्दाखेरि चाहिँ नि यति बेला उहाँको हातबाट पार्टी सदस्यता लिने काम यति धेरै गरिराख्नु भएको छ, यति धेरै गरिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूले यसरी यहाँको फुल अपडेट तपाईँहरूको माझमा दिइरहेको छु। दर्शकवृन्द, तपाईँहरूले यति बेला यहाँ कार्यक्रमको स्टेजबाट यो दृश्य प्रत्यक्ष रूपमा देखाउने काम यति बेला मैले गरिरहेको छु र आज जनकपुरको कार्यक्रम सभ्य र भव्य भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
ल बाँकी सबैजना बाहिर निस्किँदै गर्नु अब खाजा पानको लागि, बाँकी बाहिर खाजा पान गर्दै गर्नु।
ल यसरी अब भने चाहिँ कार्यक्रमको अन्तिममा छौँ र दर्शकवृन्द, हर्क साम्पाङ माननीयज्यूलाई चाहिँ राम जानकी मन्दिरमा पुग्दाखेरि लखेटियो भन्ने खालका कुरा पनि हामीले सुन्यौँ, तर वास्तवमा त्यो समाचार, ती भनाइहरू चाहिँ नि अफवाह हुन्, ती सत्यता छैनन्। उहाँ सिधै आएर चाहिँ नि तपाईँको राम जनकपुरमा आउँदै गर्दाखेरि शहीद गेटमा आएर चाहिँ उहाँले शहीदलाई चाहिँ नि उहाँले चाहिँ माल्यार्पण गर्नुभएको छ। त्यस पछाडि भनेको सिधै जानकी मन्दिर नगइकन उहाँ चाहिँ सिधै कार्यक्रम स्थलमा आउनुभएको छ। उहाँलाई लखेट्ने यताउता त्यो भएको कुरा जसरी अहिले आइरहेको छ त्यो होइन, त्यो नभएको तपाईँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। यति बेला उहाँले भनि पनि सक्नुभएको छ। अब भने चाहिँ हामी उहाँहरूको चाहना हर्क साम्पाङ माननीय चाहिँ राम जानकी मन्दिरमा नआओस् भन्ने उहाँहरूको चाहना यदि हो भनेदेखि हामी अथवा म राम जानकी मन्दिर नजाने निर्णय गरेँ, तर मलाई राम जानकी मन्दिरमा चाहिँ नआउनु भनेर चाहिँ पक्कै पनि भनेको छैन। जसले चाहिँ त्यो चाहना राख्नु भएको छ उहाँहरूकै लागि मात्रै भए पनि म राम जानकी मन्दिर नजाने निर्णय गरेँ भनेर उहाँले चाहिँ अघि नै भन्नुभएको छ। बडो भावुक पनि हो यो, होइन? कोही कसैलाई राजनीतिक हिसाबमा चाहिँ नि विभिन्न स्वार्थको हिसाबमा चाहिँ सेकथुन गरिन्छ भनेदेखि त्यो अत्यन्तै दुःखद कुरा हो साथीहरू, होइन? त्यो गर्नु कोही कसैले पनि गर्नु हुँदैन। हामी सबै मान्छे हौ, हामी सबैले सबैको हित चिताउन पर्दछ र हामी सबैले हित चिताइरहेका हुन्छौँ। तर यताउता कोही कसैको चाहिँ नि त्यो खालको चाहिँ नि अभिव्यक्तिका कारण, त्यो खालका व्यवहारको कारणले गर्दाखेरि हामी हतोत्साहित हुनुपर्ने अवस्था छैन, नहुन पनि तपाईँहरू सबैलाई आग्रह पनि गर्न चाहन्छु। र यदि हामी कोही कसैले कसैप्रति नराम्रो सोच्छौँ भनेदेखि पनि सोच्नु हुँदैन भनेर पनि तपाईँहरूलाई भन्न चाहन्छु है त। यति बेला मान्यज्यू यहाँबाट चाहिँ नि कार्यक्रमदेखि उहाँ बाहिरिँदै हुनुहुन्छ दर्शकवृन्द। यति बेला सबैजना उहाँ निस्किसकेपछि निस्किने भइरहेको छ। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला मान्यज्यू यहाँबाट चाहिँ नि भने चाहिँ फर्किँदै हुनुहुन्छ। ल बसौँ बसौँ सबैजना, गाडी कता हो? लु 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 बसौँ बसौँ।